अंकित बराइली, जो मैले 4-5 महिना अगाडि भिडियो हालेको थिएँ अंकित बराइलीको, जसले कार बनाउनुहुन्छ, आफ्नै घरमा बसेर एउटा एकदमै राम्रो खालको कार बनाउनु भएको थियो। त्यसको भिडियो खिच्नको लागि, फलोअप खिच्नको लागि यति बेला म बुटोलमा।
यो गाडीलाई नि तल धकालिन्छ अनि त्यो तल धकालिदिएपछि के हुन्छ भन्दाखेरि पछाडिको टायरमा अझै ग्रिप हुन्छ भन्नाले चिप्लिने प्रब्लमहरू त्यस्तो कम हुन्छ होइन रियल स्पोर्ट्स कारमा। तर यो चाहिँ मेरो अहिले फुल्ली स्ट्याटिकको लागि हो, यो त्यति उस छैन होइन, त्यही पनि एउटा डिजाइनले मागेको कारणले यसलाई चाहिँ त्यो दिएको। एकचोटि चार्ज गरेमा 150 किलोमिटर यो जान सक्छ एकचोटि चार्ज गर्दा।
ए वा ग्रेट, त्यो पनि
अनि हजुरको 7देखि 8 युनिटमा यो एकचोटि चार्ज हुन्छ। अनि त्यसको हिसाबले लगभग 14 रुपियाँको हिसाबले त्यति ल 10 युनिट खर्च भए पनि नि 140 रुपियाँ खर्च हुन्छ। त्यसमा चाहिँ हजुरले 150 किलोमिटर हिँड्न सक्नुहुन्छ। अनि पेट्रोलको हिसाबले चाहिँ हजुरको 15 लिटरले चाहिँ 200 किलोमिटरको यसको range।
Umang TV, a bunch of entertainment. यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि म पारस भट्टराई उपस्थित भइसकेको छु यो नयाँ एपिसोडमा। यति बेला म छु बुटोलमा र बुटोलमा आइरहँदाखेरि अंकित बराइली, जो मैले 4-5 महिना अगाडि भिडियो हालेको थिएँ अंकित बराइलीको, जसले कार बनाउनुहुन्छ, आफ्नै घरमा बसेर एउटा एकदमै राम्रो खालको कार बनाउनु भएको थियो। त्यसको भिडियो खिच्नको लागि, फलोअप खिच्नको लागि यति बेला म बुटोलमा छु र बुटोल नजिकै यो ठाउँलाई चाहिँ स्पेसल्ली अलिकति बुटोलबाट तपाईँ कपिलवस्तुतिर जाँदाखेरि यो ठाउँ चाहिँ खास यो जिल्ला चाहिँ रूपन्देही जिल्ला हो। म यहाँ छु र हाम्रो अंकित बराइलीजी चाहिँ त्यहाँ काम गरिराख्नु भएको छ। म उहाँको कारको विषयमा चाहिँ के कस्तो अपडेट छ त्यो बुझ्नको लागि यति बेला म यहाँ छु। तपाईँले चाहिँ मलाई फलोअप गर्दै गर्नुहोला। हेलो अंकितजी, के छ, के गुड आफ्टरनुन भन्नुपर्ने हो कि गुड के भन्नुपर्ने? गुड आफ्टरनुन इभिनिङ भइसक्यो।
यो अब त इभिनिङको भइसक्यो, 5 बज्यो क्या।
कति बज्यो घडीमा? 5 भइसक्यो।
हजुर,
स्पेसली हामी चाहिँ पहिला चाहिँ बुटोलमा भेटेका थियौँ, अहिले चाहिँ हामी यो ठाउँमा, के भन्छ यो ठाउँको नाम, खासमा चाहिँ यहाँ चाहिँ किन आउनुभयो तपाईँ?
रामनगर भन्छ यो ठाउँ। यो चाहिँ मेरो कलेज हो।
हजुर,
अनि यहाँ चाहिँ मैले यो पेन्टको लागि चाहिँ यहाँ राम्रो इक्विपमेन्टहरू छ, त्यस कारणले लिएर आएको।
भनेपछि मैले करिब करिब 3-4 मन्थ अगाडि चाहिँ यो कार भेटेको थिएँ।
हजुर,
यसको कारको बारेमा दर्शकहरूलाई कारको बारेमा धेरै कुराहरू जानकारी दिइसकेको थिएँ। अहिले चाहिँ आउँदाखेरि अलिकति केही चेन्ज भएर छ।
हजुर।
धेरै ढिला नगरौँ अंकितजी, यो कारको बारेमा के के चेन्ज भयो हामीलाई बताइदिनुहोस् न दर्शकहरूलाई।
यसमा पहिलाभन्दा अहिले चाहिँ यो जाली, पहिला जाली सेट थिएन होइन, अनि यो जाली सेट थिएन, अनि त्यसपछि गएर सिसाहरू भयो, अनि त्यसपछि यो मिररहरू सेट थिएन, अनि त्यसपछि यो हाम्रो सेन्टर कन्सोल यो जुन छ त्यो चाहिँ सेट थिएन, त्यो यो कन्ट्रोलहरू चाहिँ वायरिङ भएको थिएन त्यतिखेर।
अलि यताबाट है, अलि यताबाट। हजुर, भनेपछि कस्तो भन्नाले यो सेन्ट्रल कन्ट्रोल भन्नाले कुन यतापट्टि? ए हजुर,
अनि पछि लाइट्सहरू थिएन त्यतिखेर।
वायरिङ भएको चाहिँ देखिएन। एकचोटि प्लिज देखाइदिनु त हाम्रो दर्शकहरूलाई, वायरिङ भएको पनि देखाइदिनु पऱ्यो ल,
वायरिङ भन्नाले भित्र हुन्छ। हजुर, त्यो भित्र वायरिङहरू छ होइन, त्यसको दिमाग भनौँ अब त्यसमा त्यही अनुसारले।
के कस्तो छ अब? हजुर, खासमा हजुर यहाँ टक्क लाएर लेखेको रहेछ अगाडिपट्टि, यो पहिला थिएन, यो त यो यसो मजाक गरेको मात्रै हो। युट्युबमा अंकित बराइली तपाईँले सर्च गर्नुहोला, सब्सक्राइब गर्नुहोला अंकित बराइलीलाई, होइन?
मेरो च्यानल हो त्यो।
यो च्यानल चाहिँ अंकित बराइलीको च्यानल। त्यस पछाडि यो माथिपट्टिको यो थिएन, अहिले चाहिँ चेन्ज भएको छ।
यो जाली थिएन होइन, यो हावा चाहिँ यसै भित्र छिरेर अनि यो पछाडि छ, यो पछाडि हुँदै बाहिर आउने हो होइन।
हजुर हजुर हजुर
हजुरको एक्टिभ कुलिङ छैन, त्यही पनि प्यासिभ कुलिङको लागि नि ब्याट्रीहरू कुलिङको लागि यहाँबाट तातो हावा भित्रबाट उताबाट छिरेर यताबाट निक्लिने हो।
हजुर
भनेपछि हजुरको यो लाइट्स थिएन पहिला, यो पनि लाइटै हो होइन, यो भित्रको लाइट छ।
हजुर,
यो अब यसलाई तिखारेर यो रेजिन भन्छ, यसलाई जीपी रेजिन भन्छ होइन।
खास यो चाहिँ केबाट बनाउनु भएको हजुरले यो जुन? हजुर,
यसको भित्र लाइट छ, अनि पछि जब यो भित्रको लाइट बल्छ नि तब यो पनि बल्छ होइन। अनि त्यसपछि
ए भनेपछि यो सबै सेटअप भइसकेको छ कि बाँकी छ?
यो सेटअप भइसकेछ। अब यसलाई नि यो तिखारेर यो जुन सेप हुनुपर्ने काटेर एकदम उसो बक्सी टाइपको एकदम सेप गर्न छ, डिजाइन गर्न।
हजुर
अनि यो चाहिँ इन्डिकेटर हो, यो चाहिँ ब्रेक लाइटहरू, अनि यो चाहिँ हाम्रो भेन्टिलेसनको जाली होइन, यहाँ चाहिँ लोगो हुन्छ यसको यो गाडीको।
हजुर,
अनि त्यसपछि अरू
भनेपछि यो लाइट चाहिँ के भन्छ यो साइड लाइट हो यो चाहिँ?
side light, indicator, side light, turn light धेरै हुन्छ।
हजुर हजुर, यो माथिपट्टि यो जुन देखेँ मैले, यो विदेशी स्टाइलको रहेछ जस्तो लाग्यो मलाई।
हजुर, यो पनि यो चाहिँ हाम्रो यो फिन भन्छ होइन, फिन या फिर विङ भन्छ होइन। हजुरको यसले के गर्छ भन्दाखेरि नि यो यसको लागि यताबाट हेर्नुपर्ने हुन्छ।
हजुर,
हजुरको यो हावाको जुन छ अलिक टाढा राखिदिनु है, त्यो उसलाई हावा जुन छ, हावा यो हुँदै नि गएर होइन यसरी चिरेर नि यहाँबाट यसरी माथि फाल्छ होइन।
हजुर, अलि टाढा ल हस्। हजुर हजुर।
यो माथि फाल्नेको एक्सनले चाहिँ नि यो गाडीलाई नि तल धकालिन्छ। अनि त्यो तल धकालिदिएपछि के हुन्छ भन्दाखेरि पछाडिको टायरमा अझै ग्रिप हुन्छ, भन्नाले चिप्लिने प्रब्लमहरू त्यस्तो कम हुन्छ होइन रियल स्पोर्ट्स कारमा। तर यो चाहिँ मेरो अहिले फुल्ली स्ट्याटिकको लागि हो, यो त्यति उस छैन होइन, त्यही पनि एउटा डिजाइनले मागेको कारणले यसलाई चाहिँ त्यो
चाहिँ अलिकति अगाडिपट्टिको यो सिसा चाहिँ होइन, के भन्छ यसलाई चाहिँ, अगाडिपट्टिको यो सिसा चाहिँ चेन्ज भएर छ।
यो लेमिनेटेड विङ सिल्ड भन्छ यसलाई होइन गाडीको टेक्निकल टर्ममा।
हजुर
हजुरको यो चाहिँ नि हाम्रो लेमिनेटेड ग्लास हो, यो टु लेयर लेमिनेटेड ग्लास भन्छ होइन।
हजुर।
यो जस्तो मानव यो फुट्यो भने पनि नि हजुरको यो चुरै चुरा परेर चाहिँ निक्लिँदैन, यो मान्छेलाई काट्दैन कि सेफ हुन्छ होइन।
ए हजुर
हजुरको यो एउटै बनेर बस्छ, किनकि यो दुईवटा लेयर सिसाको हुन्छ, बिचको चाहिँ प्लास्टिक हुन्छ होइन। अनि त्यस कारणले चाहिँ यो बस्छ होइन। यो सिलिकोनले चप्काएको यो गाडीकै सिलिकोन हो होइन। दुइटै यो तिनवटा सिसा छ यसमा,
हजुर।
साइडको सिसा र बिचको विन्डसिल्ड होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो उस मोटरसाइकलको त्यो उस थियो होइन,
यो चाहिँ खासमा अलिकति यो कारमा चाहिँ अलिकति चेन्ज लाग्यो मलाई।
side view mirror,
यो जुन के भन्छ यसलाई, लुकिङ ग्लास भन्छ होइन,
looking glass side mirror, rear view भन्छ।
looking glass के को हाल्नुभएको यो कारकै हो?
यो होइन बाइकको, यो कारको चाहिँ खोज्न गएको थिएँ, एकदम हेर्दाखेरि एकदम नराम्रो चाहिँ एकदम सस्तो, महँगो चाहिँ एकदम।
मतलब यसले काम गर्छ पछाडिपट्टिको देखाउनु।
मैले राम्ररी देख्छु यो, देख्छु।
हजुर ओके। अब दर्शक बेला म अलिकति छोटो जानकारी दिन चाहन्छु। मैले 3-4 महिना अगाडि अंकित बराइलीजीसँग चाहिँ यो भिडियो खिचेको थिएँ र धेरैले मन पराइदिनु भयो, धेरै ठाउँबाट लाइक कमेन्ट पनि आएको छ। र अब अंकित बराइलीको लागि चाहिँ स्पेसली चाहिँ उहाँले यो घरमै बसेर स्पेसली यो बाहिरबाट कोही डोनेसन होइन यताउति त्यस्तो केही पनि होइन, घरमै मतलब पैसा उठाएर होइन, हजुर
एकजना दाइले चाहिँ हाम्रो सुशील थापा सरले चाहिँ योमा सपोर्ट गर्नुभएको छ। अनि हजुर इकोनोमिकल्ली, अनि वर्कसपको लागि चाहिँ हाम्रो गौतम इनर्जी अनि हाम्रो एम थापा सरले चाहिँ सपोर्ट गर्नुभएको छ।
यसमा चाहिँ सपोर्ट गर्नुभएको छ।
यो सिसाको चाहिँ सपोर्ट गर्नुभएको छ हाम्रो टनन ग्लास हाउसको दाइले।
ए भनेपछि अङ्कितलाई चाहिँ एकपछि अर्को गरेर चाहिँ यो कार बनाउनको लागि चाहिँ यो स्टेजसम्म ल्याउनको लागि चाहिँ धेरैजना व्यक्तिको चाहिँ सपोर्ट चाहिँ अवश्य छ होइन।
त्यति नै हो, अरू सबै आफै। हजुर हजुर, 3-4 जनाको सपोर्ट छ। हजुर
त्यो सपोर्ट चाहिँ छँदैछ, फाइनेन्सियल सपोर्ट होइन, कसैले सामान दिने सपोर्ट छँदैछ। तर विशेष गरी यो बनाउनको लागि जुन डिजाइन गर्नको लागि होइन, त्यस पछाडि यसमा हुन्छ नि अब आविष्कार त हजुर नै हो, यो कारको आविष्कारक त हजुर नै हो।
हजुर हजुर हजुर।
यसलाई बनाउनको लागि चाहिँ धेरै कुराहरू तपाईँले सोच्नु भएको छ होइन। अलिकति दुःखको कुराहरू, अलिकति स्ट्रगल कुराहरू सेयर गरिदिनुहोस् न हाम्रो दर्शकमाझ। यो बनाउँदाखेरि चाहिँ कति स्ट्रगल लाग्यो तपाईँलाई?
यहाँ चाहिँ खास गरी भनेको जस्तो सामान पाइँदैन, त्यसको अल्टरनेटिभ खोज्न पनि महँगो हुन्छ। त्यो पाउन पाउँछ अल्टरनेटिभ, तर चाहिँ धेरै कस्टली हुन्छ होइन, एकदमै गाह्रो हुन्छ होइन।
हजुर
अनि त्यसपछि गएर चाहिँ एक्लै हुँदाखेरि झन् अब यो त यत्रो ठुलो छ होइन, अनि यसलाई निकाल्न पऱ्यो उठाउन पऱ्यो भनेपछि नि अलि गाह्रो हुने कि, जस्तो चेन पुली लगाएर चाहिँ तान्न पर्ने। अनि कतिपय चिजहरू चाहिँ आफैले आउँदैन, जस्तो यो सिसा चाहिँ नि मलाई चप्काउन आउँदैन खास गरी होइन। अब यो चाहिँ सिसा चप्काउनको लागि मैले दुईचोटि चप्काउन परेको, पछि बल्ल यो चप्कियो होइन। हाम्रो चाहिँ यहाँ टनल ग्लास हाउसकै दाईको उहाँ काम गर्ने एकजना गोपाल दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मलाई यसरी यसरी गर्ने हो भनेर चाहिँ उहाँले सिकाउनु पनि भयो, अनि चप्काउनु पनि चप्काइदिनु भयो होइन।
हजुर हजुर पक्कै पनि।
इजिली चप्किँदो रहेछ होइन।
ए हजुर
अनि त्यसपछि हाम्रो चाहिँ खास गरी नलेज नभएर रहेछ होइन, चप्किनु त सजिलो।
ओके। अब केही महिना अगाडि आउँदाखेरि चाहिँ अंकित बराइलीको यो कारलाई हेर्न भनेर धेरैको घुइँचो लाग्न गर्थ्यो। सेल्फी खिच्नको लागि पनि हामीले त्यो बेला खिच्दाखेरि पनि यो भिडियो सुट गरिरहँदा पनि धेरैजना व्यक्तिहरूले चाहिँ सेल्फी खिच्नको लागि चाहिँ लाइन लाग्ने गर्थ्यो।
हजुर
अंकित बराइलीको यो कार किन पनि स्पेसल छ भने यो कार किनकि अंकित बराइलीले यो घरमै बसेर स्पेसल घरमै काम गरेर चाहिँ बनाएको कार भएको हिसाबले पनि अंकित बराइलीले एकदम मेहनत गरेको हिसाबले पनि यो चाहिँ अलिकति धेरै मान्छेले जसले हेर्नुभयो उहाँहरूलाई पनि एकदम इम्पोर्टेन्ट लाग्यो। त्यही भएर भिडियो देखाइसके पछाडि धेरै ठाउँबाट कमेन्ट, धेरै ठाउँबाट लाइक, कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले? भिडियो खिचेर हामीले गइसके पछाडि, यो भिडियो अपलोड गरिसके पछाडिको प्रतिक्रिया कस्तो पाउनुभयो हजुर?
हजुर,
के कहीँबाट फोनहरू आउने यस्तो केही, मतलब तपाईँलाई पनि म केही सहयोग गर्छु भनेर त्यस्तो सम्बन्धित पक्षले अथवा कुनै व्यक्तिले त्यस्तो सहयोग गर्न चाहनुभयो तपाईँलाई?
त्यस्तो त सहयोग त अझै आएको छैन। सबै सुरुमा जो जो हुनुहुन्थ्यो, जो जसले सपोर्ट गर्नुभएको थियो, गर्नुपर्छ भनेर आफ्नै चिने जानेको मान्छेहरूले उहाँले गर्नुभएको छ होइन। नत्र त्योभन्दा बाहिर चाहिँ एकजना मात्र मान्छे हुनुहुन्छ, उहाँ बसन्त दाई, उहाँ काठमाडौँको बसन्त अधिकारी दाईले चाहिँ मलाई बोलाउनु भएको थियो, म गएको पनि थिएँ।
हजुर हजुर
अनि पछि गएर चाहिँ भेटघाट गरेर अनि पछि के छ कसो छ यतै लिएर आउनु भन्ने कुरा गर्नुभएको थियो। एकचोटि अब उतै लग्छु होला जहाँसम्म त्यही उस पेन्टहरू गर्नु।
हजुर। अब यो कारको फिचर्सको कुराकानी गर्दाखेरि चाहिँ अब नयाँ दर्शक तपाईँ यदि हुनुहुन्छ भने यो कारमा के छ त्यस्तो नयाँ कुराहरू होइन, यो चाहिँ हाम्रो अंन्कितले भन्नुहुन्छ, यो कारमा चाहिँ के छ त्यस्तो नयाँ कुरा राख्नु भएको छ तपाईँले?
यो चाहिँ दुइटै पेट्रोल र इलेक्ट्रिक दुइटैले चल्छ। हजुरले चार्ज गर्न सक्नुभयो नाकाबन्दीको टाइममा, अनि पछि गएर चाहिँ पेट्रोल भएको टाइममा पेट्रोल पनि हाल्न सक्नुहुन्छ।
हो त नि।
अनि यो मात्र नि एकचोटि चार्ज गरेमा 150 किलोमिटर यो जान सक्छ एकचोटि चार्ज गर्दा।
हजुर। ए वा ग्रेट।
अनि हजुरको 7 देखि 8 युनिटमा यो एकचोटि चार्ज हुन्छ।
त्यो पनि
अनि त्यसको हिसाबले लगभग 14 रुपियाँको हिसाबले त्यति 10 युनिट खर्च भए पनि नि 140 रुपियाँ खर्च हुन्छ। त्यसमा चाहिँ हजुरले 150 किलोमिटर हिँड्न सक्नुहुन्छ। अनि पेट्रोलको हिसाबले चाहिँ हजुरको 15 लिटरले चाहिँ 200 किलोमिटरको यसको रेन्ज छ होइन। अनि हजुरको यो कन्भर्टेबल हो, जस्तो यो छत छ नि, छत यसरी निकाल्न मिल्ने छ यो।
हजुर।
अनि राख्न निकाल्न चाहिँ एकदम इजी छ, किनकि यो म्याग्नेटले चाहिँ नि एट्याच छ।
ए भनेपछि यो चाहिँ फलाम भयो होइन, फलाम हो, अनि त्यो चाहिँ म्याग्नेट छैन।
त्यसमा चाहिँ म्याग्नेट छ, त्यसमा म्याग्नेट छ।
ए हजुर।
ठ्याक्क त्यो यहाँ राख्ने बित्तिकै आफै सेल्फ एलाइन हुन्छ।
ए हजुर।
अनि एकैचोटि निकाल्न, जस्तो हावाले निकाल्न पऱ्यो भनेपछि एकैचोटि निकाल्न गाह्रो पर्छ होइन, हातले निकाल्दाखेरि नि एकुन्टा निक्लिन्छ अनि सजिलो पर्छ। त्यसरी मजाले एट्याच हुन्छ। अनि त्यसपछि गएर चाहिँ यसको डोर्स चाहिँ नि हजुरको नर्मली डोर नि यसरी नर्मली यसरी खुल्ने हुन्छ होइन।
हजुर।
अनि कतिपयचोटि के हुन्छ भन्दाखेरि पछाडिबाट केही चिज बाइक या फिर साइकल आउँदाखेरि नि ठोकिन्छ कि, त्यसमा ठोकिएपछि नि त्यो डोर त क्लोज हुँदैन, सिधै त्यो दिवार जस्तै अगाडि बस्छ। त्यसको सट्टामा नि यसमा कस्तो छ भन्दाखेरि नि जस्तो यो ढोका खुल्यो, जस्तो यो ढोका छ नि यसरी खुल्यो भनेपछि साइकल या फिर बाइक केही यताबाट ठोक्यो भनेपछि यो ढोका यसरी लाग्छ कि, यसरी लाग्छ।
ए भनेपछि हजुर।
अनि जति एक्सिडेन्ट हुँदाखेरि जति इम्प्याक्ट चाहिँ डोर र चाहिँ जुन भेहिकललाई पर्ने हो, जुन गाडीलाई यताबाट आउने, त्यो चाहिँ यसले मिनिमम गर्छ। यो चाहिँ आफ्नै प्रकारको छ यसमा। अरू चाहिँ नर्मल्ली यस्तो खोल्नेवाला हुन्छ, अनि त्यसपछि यस्तो माथि खोल्नेवाला हुन्छ, एउटा माथि खोल्ने पनि छ, एउटा पछाडितिर जाने छ होइन। तर चाहिँ यो चाहिँ यसमा आफै आफ्नैमा यो आफैमा युनिक छ। यसमा अहिले यसमा बनाएको, यसमा अरू चिज पनि थियो यहाँ अगाडि स्टेरिङमा, त्यो चाहिँ अहिले निकालेको छु मैले।
हजुर।
त्यो चाहिँ पेटेन्टको हिसाबले चाहिँ सबै कुरा देखाउन हुन्न भन्ने खालको कुरा भएको थियो होइन, त्यस कारणले चाहिँ नि त्यो निकालेको छु।
ए हजुर।
यहाँ फिजिकल कन्स्ट्रक्सन त छ अझै त्यो माउन्ट गर्ने ठाउँ, तर त्यो निकालेर अहिले त्यो नदेखाउने भन्ने हिसाबले छ।
हजुर।
अनि यो हजुरको चाहिँ एकदम ग्राउन्डदेखि एकदम लो छ, त्यसले गर्दाखेरि centre of gravity CG maintain हुन्छ होइन।
हजुर।
यो जस्तो मोड काट्न पऱ्यो, एकदम तिखो मोड काट्न पऱ्यो भनेपछि यसलाई कुनै पनि प्रब्लम आउँदैन। जस्तो हजुरको हाई सेन्टर अफ ग्राभिटी भयो भनेपछि नि, जस्तो हजुरहरूले जस्तो कारहरू नि एकदम स्पिडमा नि एक्कासी मोड्नु भयो भनेपछि नि धेरै जसो गाडीको नि जुन भित्रपट्टिको चक्का हुन्छ नि त्यो यस्तो उठ्न खोज्छ कि, यो चाहिँ यसमा कहिले पनि हुँदैन यो, किनकि एकदम डाउन छ होइन। यसको इन्जिन्सहरू, यसको ब्याट्रीहरू जति सबै छ त्यो एकदम तल छ होइन, त्यस कारणले चाहिँ यो पल्टिने सम्भावना हुँदैन।
हजुर।
यो टु सिटर मात्र हो, नेपालमा टु सिटर पाउन गाह्रो पर्छ।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर छौँ। खासमा चाहिँ अंन्कित बराइलीको भिडियो पहिला खिचेका थियौँ र त्यस पछाडि चाहिँ अंन्कित बराइलीको कार कहाँसम्म पुग्यो त बनाउने होइन, प्रोसेस चाहिँ कहाँसम्म पुग्यो त्यो खिच्नको लागि चाहिँ यति बेला हामी बुटोलमा आएका थियौँ। र लास्ट मैले सोध्न चाहेँ, दर्शक यदि नयाँ हुनुहुन्छ भने थाहा छैन पक्कै पनि, तपाईँले योभन्दा अगाडिको भिडियो हेर्न चाहनुहुन्छ, अलिकति विस्तृतमा यो कारको विषयमा केही कुराकानी बुझ्न चाहनुहुन्छ, अंन्कितको विषयमा केही कुराकानी बुझ्न चाहनुहुन्छ भने योभन्दा अगाडिको भिडियो पनि तपाईँहरूमाझ हामीले छोडिदिएका छौँ, त्यसमा पनि तपाईँले हेर्नुहोला। डिस्क्रिप्सनमा तपाईँलाई मैले त्यो भिडियो पनि छोडिदिनेछु। तर मैले सोध्न चाहेको कुरा के हो भने तपाईँले यो कार बनाउने सोच चाहिँ कहाँबाट आयो त्यो भनिदिनुहोस् न।
यो चाहिँ मैले पहिल्यैदेखिबाट यो उसहरू गर्थेँ होइन, यो मेकानिकलको यहाँ कलेज हुँदा पनि प्रोजेक्ट गर्थेँ, स्कुलमा पनि प्रोजेक्ट गर्थेँ।
हजुर।
अनि मैले चाहिँ यस्तो गर्दै जाँदाखेरि चाहिँ हाम्रो सुशील दाइले चाहिँ उहाँको पनि सपना थियो एउटा गाडी जस्तो बनाऊँ भनेर होइन। अनि त्यस कारणले मेरो पनि सपना थियो पहिलेदेखि। अनि दुइटैको चाहिँ नि भेट भयो। अनि त्यसपछि त्यही अनुसारले चाहिँ दुइटै अगाडि यो बनाउन पर्छ भन्ने हिसाबले यहाँ उहाँले पनि लगानी गर्छु भाइ गर गर्छ भनेपछि भन्ने कुरा भयो। अनि म पनि हुन्छ, म त मेरो चाहनै यही हो। अनि त्यस कारण त्यसरी चाहिँ यो बनाउन थाल्यो।
अब यसको फर्दर के छ काम कुरो, कसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर, यसको हजुर अब यसमा चाहिँ पेन्ट गर्नु बाँकी छ, अनि भित्रको इन्टेरियर डेकोरेसनहरू, अनि त्यसपछि गएर चाहिँ केही एक दुईवटा चिजहरू अझै थप्न पर्ने छ, त्यही कामहरू बाँकी नै छ। अब त्यही प्रोसेसिङमै छु।
दर्शकबिन, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अब अंकितसँग छुट्टिने बेला आएको छ हाम्रो, करिब करिब रात पनि पर्न लागिसकेको छ। हामी फेरि काठमाडौँतिर फर्किनुपर्ने हुन्छ र अंकितलाई चाहिँ म लास्टमा बिदा पनि लिन चाहन्छु, अंकितसँग बिदा लिन चाहन्छु। र अंकितलाई के छ भन्नुपर्ने लास्टमा, जति दर्शकले यति बेला हेर्दै हुनुहुन्छ, अंकितले आफ्नो सोचले गर्दा, आफ्नो एउटा इफोर्टले गर्दा यो चाहिँ जुन बनाएको छ, यसमा कुनै सम्बन्धित पक्ष सरकारको कुनै पनि यसमा हात छैन। उसले आफ्नै विवेकले, बुद्धि विवेकले खर्च यताउति उठाएर भए पनि उसलाई सहयोग गर्ने मान्छे होइन आउनुभयो, सहयोगीदाताहरू आउनुभयो र पनि अंकितले यो कारसम्म बनाउने, यो स्थानसम्म यो कार ल्याउन सफल भएको छ। अब आगामी दिनहरूमा यो कलर गर्ने बाँकी छ होइन, अंकितलाई धेरै गाह्रो पनि भइरहेको छ होइन। के छ, कसैलाई के भन्नु मन छ योभन्दा अगाडिको इन्टरभ्यूमा सम्बन्धित पक्षलाई, सरोकारवालाहरूलाई, जसले चाहिँ खासमा हाम्रै देशमा, हाम्रै राज्यमा चाहिँ यो किसिमको हुन्छ नि एउटा व्यवस्था भयो भने होइन, जसले जो ट्यालेन्ट छन्, जसले बनाउन सक्छन्, जो स्किल छ, तिनीहरूलाई राम्रोसँग यदि सरकारले राम्रोसँग क्याप्चर गर्न सक्यो भने होइन, तिनीहरूलाई राम्रोसँग आफ्नो मतलब केही बनाउन दियो भने, त्यो एउटा ठाउँ दियो भने, वातावरण दियो भने अगाडि बढ्न सकिन्छ, तर छैन भन्नुभएको थियो। अन्त्यमा धेरै दर्शकले यति बेला यो कार्यक्रम प्रत्यक्ष हेर्दै हुनुहुन्छ, विदेशबाट स्वदेशबाट पनि यो कार्यक्रम हेर्नुहुन्छ। दर्शक भनेकै भगवान हो। यदि अंकितको इच्छालाई हुन्छ नि, यदि दर्शकले मन पराउनु भयो भने पक्कै पनि तपाईँको सोच एकदमै जस्तो सोच छ त्यसलाई पुरा गर्न ठुलो कुरा लाग्दैन, तर तपाईँको सोच पुरा गर्नको लागि दर्शककै हातमा छ।
हजुर
के भन्न चाहनुहुन्छ? अन्त्यमा छ, हामी छुट्टिने बेला भइसकेको छ।
हजुर, धन्यवाद। मेरो चाहिँ यो बनाउँदै आफ्नै खर्च सबै उस आफै गरिरहेछ होइन। नेपाल सरकार अब थाहै छ, अब सरकार हाम्रो कस्तो छ होइन।
हजुर
अब त्यस्तै छ, सरकारतिर त केही भन्दैन होइन, आफैले हो गर्ने होइन। मैले पनि गरिरहेको छु। हामी त देशको चाहिँ एउटा सम्पत्ति जस्तो भनौँ होइन, तर चाहिँ सरकारले देशले चाहिँ हामीलाई सम्पत्ति होइन भनेर भन्छ भनेपछि अब के भनौँ होइन।
हजुर हजुर
अब हाम्रो त काम हो, धर्म हो यो बनाउने होइन, यही निरन्तर बनाइराख्ने हो। भनेपछि हामीले त यही क्षेत्रलाई अँगालेपछि नि यसलाई चाहिँ हटाउन मिल्दैन होइन। अब यो के हुन्छ, यो अब नेपालमा फ्युचर छ छैन, अब विदेशी जानुपर्ने हो, अब थाहै छ। अब नेपालको चाहिँ अब प्रत्येक जन्मेदेखिबाट नै नेपालीहरू जन्मिने बित्तिकै चाहिँ विदेशै जानुपर्छ भविष्य हेर्नको लागि। नेपालमा त अब छन त छ, तर भाषणमा मात्र छ नेपालमा आफ्नो उसमा।
हजुर एकदम
अब समृद्धि समृद्धि भनेर चाहिँ मन्त्रीहरू सबैले भन्नुहुन्छ होइन, तर समृद्धि हाम्रो चाहिँ भएको छैन, उहाँको चाहिँ भएको छ है देखे अनुसारले। अब त्यही हो, नेपालमा अब हामीहरूको भएन भनेपछि समृद्धि अब देशको पनि समृद्धि हुन्न, किनकि केही चिज त बनाउनु पऱ्यो नि, म्यानुफ्याक्चरिङ नगरिकन नि कुनै पनि काम हुँदैन होइन। देश विकास भन्नेको म्यानुफ्याक्चरिङ गरेर हो, बनाउने केही चिज बनाएर चाहिँ देश विकास हुने हो। कोरिया पनि आजभन्दा 30 साल 35 साल अगाडि नै नेपालभन्दा नै गयो गुज्रेको थियो।
हो त नि।
नेपालबाट चाहिँ उस मकैको उस रोटी हेलिकप्टरबाट खसालिन्थ्यो, हाम्रो यहाँ आउने कोरियनहरूले चाहिँ भन्नुभएको थियो होइन। अब त्यस्तो देश थियो होइन। अहिले त्यही देशले अनुदान गरेर बनाएको कलेजमा मैले पढेर अहिले यतिसम्म गर्न सकिएछ होइन। अब त्यो देश कहाँ पुगिसक्यो, अहिले हाम्रो देश पहिला कहाँ थियो, अहिले कहाँ छ कि। त्यस कारणले चाहिँ यो चिज छ, यो एउटा नर्मल, जसले पनि नर्मलै भन्छ होइन, यो नर्मलै हो। सुरुवाती जे पनि नर्मल हुन्छ, बच्चामा सुरुमा चारवटै खुट्टाले हिँड्न सिक्ने हो।
हो त नि।
अब यसलाई चाहिँ प्राथमिकता दिएर यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले सोच्यो भनेपछि अब आउने 10 वर्षभित्र होइन चाहिँ हामीले नेपालमै एउटा जस्तो कोरियालाई बढायो, ह्युन्डाई, टाटा, उस टोयोटा, अनि पछि कावासाकीले होइन, त्यस्तै नेपाललाई चाहिँ यस्तै कुनै गाडी कम्पनी या फिर कुनै त्यस्तै खालको कम्पनीले चाहिँ बढाउने छ होइन।
हजुर
अब त्यो बढाउन छ भनेपछि यसलाई प्राथमिकता दिन पऱ्यो कि होइन, छैन भनेपछि अब के भन्ने र, अब समृद्धि हुन्छ तर ढिलो या चाँडो त्यो चाहिँ लिडरसिप र हामीहरूको हातमा हुन्छ।
हजुर हस् हस्, यो कुराकानी सुनिरहँदाखेरि पक्कै पनि सम्बन्धित पक्षको सरकार सरोकारवालाहरूको कानमा तेल हालेर बस्ने छैनन् उहाँहरू पनि।
होइन, यसको विषयमा चाहिँ केही सोचिदिनेछन् होइन। अंकित जस्तो धेरै नेपालीहरू यसरी स्ट्रगल गरिरहेका छन् नेपालमै, विदेश जान मन छैन तर पनि बाध्यताले विदेश जानुपर्ने अवस्थालाई चाहिँ अन्त्य गर्नुहुन्छ सरोकारवालाले भन्दै अन्त्यमा चाहिँ म तपाईँलाई गुड गर्दै म पनि कार्यक्रमबाट छुटिन चाहन्छु। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अंकित बराइलीसँग हामीले यो फलोअप गऱ्यौँ। उहाँले आफ्नै घरमा बसेर एउटा कार बनाउनु भयो, जुन कार अत्याधुनिक पाराको कार छ, बस्नुदेखि लिएर एकदमै कम्फर्ट, गुडाउनदेखि लिएर पनि सबै कुरा कम्फर्ट। र यो कारको बारेमा फेरि पनि अर्को भिडियो तपाईँहरूमा अपडेट गराउनेछौँ। रङ लाउन बाँकी छ, आफ्टर कलरिङ चाहिँ यो कार कस्तो बन्नेछ यो तपाईँले हेर्नैपर्छ। त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने साथी दिपलाई हार्दिक आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई पनि यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार।